ओ हामी चाहिँ यहाँनिर यो बुद्धले आफ्नो मासु चाहिँ चढाएको यो ठाउँ रहेछ। यो आफ्नो मासु काटेर चढाएको ठाउँ रहेछ यो नवबुद्धमा। हामी उकालो हिँडेर एकदम थाकेर आइपुग्यो यहाँ। यी टाइसन बजक्क परे यी यहाँ यस्तो भएर बसेको छ ट्याट्ट परेर। यो पारी हामी आउँदैन, अहिले आउँदैन। हामी यो डाँडाबाट आएको, यो घर देखिरहेको छ यहाँनिर। यो घरबाट पछाडिबाट चट्ट काटेर आएको। अब हामी नवबुद्ध अर्को गुम्बा साइड चाहिँ यो साइड पर्छ गुम्बा चाहिँ। अब अहिले जान्छौँ हामी यतातिर अहिले दर्शन गर्नु। हामी चाहिँ यो डाँडा भएर आएको अहिले चाहिँ टक्कै डाँडा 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 भएर यहाँ तल तल भएर हामी यो जङ्गलको उकालो आएको। यो जङ्गलभित्र भित्र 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 भएर आएको, हिँड्दै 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 यो सबै कटुस फुलेको। यो अहिले कटुस एकदम मकमक बसाइरहेछ। यो तल बस्ती गाउँहरू यो साइडमा काभ्रेमा एकदम धेरै सुन्तला हुने ठाउँ हो यो। तर यहाँको सुन्तला अन्त जस्तो हुँदैन, एकदम अमिलो हुन्छ। खोइ के भएर हो, सबै अमिलो हुन्छ कि। यो तल देखेको यो बस्तीहरू सब यो सुन्तला बारीहरू, यो यिनीहरू अमिलो हुन्छ। यो काभ्रेको यो ठाउँको चाहिँ एकदम प्रख्यात भनेको चाहिँ यो के भन्छ, यो माला जप्नेलाई यो के माला भन्छ, यो रोपेको अहिले यिनीहरूले खेती गरेको हेर्दा यो बुद्ध चित्र। यस बुद्ध चित्र कति रुपियाँ छ यहाँ? काभ्रे एकदम प्रख्यात बुद्ध चित्र। हामी चाहिँ यताबाट आएको अहिले चाहिँ। पनौती हो यो। यो पर देखेको चाहिँ फुलचोकी डाँडा, फुलचोकी डाँडा हो यो। काठमाडौँको ठिक पूर्व दक्षिणतिरको डाँडा। अब हामी यहाँ दर्शन गर्छौँ। दर्शन गरेर हामी अनि हाम्रो यहाँ उहाँहरूले चाहिँ दर्शन गर्नुहुँदैछ। यो चाहिँ बुद्धले चाहिँ यहाँनिर आफ्नो शरीरमा।